नमस्ते, म देवदत्त पन्त, ब्राइट लाइफ युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट अथवा इसेन्सियल अफ फाइनेन्सको बारेमा कुरा गरिरहेका छौँ। त्यो भित्र पनि हामी चाहिँ तपाईँको कस्ट अफ क्यापिटलको बारेमा कुरा गरिरहेका छौँ। यो च्याप्टरबाट तपाईँको डिस्क्रिप्टिभ क्वेसन अथवा तपाईँको एनालाइटिकल टाइपको क्वेसन चाहिँ आउने गर्दछ। हेरौँ, योभन्दा अघिल्लो पार्टहरू तपाईँले हेर्नुभएको होला र आजको यो पार्टमा फेरि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। र यो जो क्वेसन हामीले यहाँ राखेका छौँ, यो तपाईँको इक्जाममा आएको क्वेसन र ओल्ड is गोल्डमा भएको क्वेसन पनि हो। हेरौँ तपाईँ के छ त भन्दा, the following table gives earning per share figures of ABC company during the preceding 5 years. Preceding 5 इयरको लागि हामीलाई केही इन्फर्मेसन दिएको छ। The firm's stock 6 million share outstanding. अहिले चाहिँ जो कम्पनी छ त्यसको चाहिँ सेयर आउटस्ट्यान्डिङ भनेको कति हो त? 6 मिलियन हो। Is now selling for rupees 80. र यसको सेलिङ प्राइस, अहिलेको कमन स्टकको सेलिङ प्राइस चाहिँ तपाईँको कति हो त? 80 हो। त्यसपछि as of 1/1/2013, र यो चाहिँ 2013को फर्स्टको टाइममा यसको करेन्ट सेलिङ प्राइस चाहिँ कति हो त? 80, जसलाई हामी पी not भन्छौँ। The expected dividend at the end of the current year 2013 is 60% of 2012 EPS. र हामी कहाँ एक्सपेक्टेड डिभिडेन्ड भनेको कति हो त भने 2012को इपिएस यहाँ छ नि, 2012को इपिएस भनेको कति? एट पोइन्ट कति? 12, 8.12को 60% भनेको चाहिँ के हो त? एक्सपेक्टेड चाहिँ के हो त? डिभिडेन्ड हो। त्यसपछि and the investor expect constant growth rate. र यसको ग्रोथ रेट चाहिँ तपाईँको के छ त? कन्सटेन्ट छ भन्छ। New issue of common stock could be made at the current market price with flotation cost of rupees 5. र अहिले चाहिँ तपाईँको फ्लोटेसन कस्ट भनेर रुपिस चाहिँ कति हो त? 5 हो भन्ने कुरा छ। र अब यो हामी कहाँ दिएको 2012, 12, 11, 10, 9, 8को यिनीहरूको चाहिँ तपाईँ के दिएको छ? अर्निङ पर सेयर दिएको छ। यो टेबलबाट हामी के मात्रै निकाल्ने हो त भन्दा यसबाट हामी ग्रोथ रेट निकाल्न जान्नुपर्ने छ। त्यसपछि current interest rate on new debt is 12%. र यो चाहिँ डेप्टको चाहिँ तपाईँ के छ भन्दाखेरि इन्ट्रेस्ट रेट भनेको छ 12%, करेन्ट इन्ट्रेस्ट रेट भनेको यो केडी। तर हामीलाई कहिले पनि केडी नभएर के चाहिन्छ? केडिटी चाहिने गर्दछ। त्यो the firm's marginal tax rate is 30% र यसको ट्याक्स रेट भनेको कति पर्सेन्ट हो? 30%. Its capital structure consider to be optimal as is as follow भन्छ। यसको चाहिँ तपाईँको अप्टिमल स्ट्रक्चर अथवा क्यापिटलको स्ट्रक्चर भनेको चाहिँ यो छ। यहाँबाट हामी के निकाल्नेछौँ? वेट निकाल्नेछौँ। उसले वान नम्बर के हुन्छ? Cost of each financing sources भन्छ। इच फाइनेन्सिङ सोर्सेस भनेर दुईवटा छ, एउटा डेप्ट छ, एउटा चाहिँ के छ त? कमन स्टक हामी कहाँ छ। ओके, वान नम्बरको लागि सबभन्दा पहिला वान नम्बरमा तपाईँ कस्ट अफ दुईवटा सोर्सेस हामी कहाँ छ, एउटा चाहिँ तपाईँ डेप्ट छ, एउटा कमन स्टक छ। र हामी कहाँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्स केडिटी भने चाहिँ तपाईँको KD times 1 minus tax हो। केडी भनेको हामी कहाँ कति पर्सेन्ट? 12% छ। 12% times 1 minus tax, 1 minus tax भनेको कति पर्सेन्ट? 30%, 0.30। यदि यसलाई सल्भ गर्नुहुन्छ, 12 टाइम्स जिरो पोइन्ट चाहिँ तपाईँको सेभेन गर्नुहुन्छ भने यसो गर्दाखेरि कति? 8.4% यहाँबाट आउँछ, 8.4%। त्यसै गरी कस्ट अफ, अब यहाँनिर के छ भने कमन स्टकमा यो फ्लोटेसन कस्ट नदिदिया भए त इन्टरनलको कस्ट मात्रै निकाल्न सक्थ्यौँ। यहाँ इन्टरनल पनि निकाल्न सक्छौँ, एक्सटर्नल पनि निकाल्न सक्छौँ। कस्ट अफ इन्टरनल इक्विटी अथवा cost of retained earning KS भन्ने पनि भयो, तपाईँको केआई आर भने पनि भयो। त्यसको हामी कहाँ फर्मुला के हो त? D1 P naught plus तपाईँको के त? जी। अब हेरौँ, D1 भनेको के हो त? उसले हामी कहाँ के भन्छ? एक्सपेक्टेड डिभिडेन्ड यति भन्दै थियो उसले। यो 2012को जो इपिएस छ, त्यसको चाहिँ कति पर्सेन्ट? 60%। 2012को इपिएस भन्दा 8.12, तपाईँ 60% अफ तपाईँ कति? तपाईँको 8.12। 8.12को 60%, 8.12को 60% भनेको तपाईँको हामी कहाँ 4.872, 4.872 भनेको तपाईँ क्या त? D1 आयो। अब हामी कहाँ तपाईँको यहाँनिर यो D1 मात्रै निकाल्दा होइन, पी not भनेको त हामी कहाँ छँदैछ। पी not भनेको हामीले दिएको छ यो क्वेसनमा। करेन्ट सेलिङ प्राइस भने 80 हो, रुपिस चाहिँ तपाईँको कति? 80। अब चाहिँ तपाईँको यो भइसकेपछि अब हामीलाई जी चाहियो। जी निकाल्नको लागि 2008, 2009, 2010, 11, 12 यिनीहरू सबैको चाहिँ हामी कहाँ के दिएको छ? अर्निङ पर सेयर दिएको छ। अर्निङ पर सेयरकै बेसबाट के निकाल्न सक्छौँ? जी निकाल्न सक्छौँ। इपिएस 2012 भनेको EPS 2008 1 plus जीको पावर चाहिँ कति? 4। 2012को इपिएस भनेको 8.12 equals to तपाईँ 5.75 1 plus G, जीको पावर चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको कति? 4। यसलाई तपाईँको अब यो 8.12, त्यसलाई चाहिँ तपाईँले डिभाइड गर्नुपर्ने छ। यसलाई तपाईँ सल्भ गर्नु भने जीको भ्यालु चाहिँ तपाईँको कति आउँछ भन्दा 9.01। यसलाई तपाईँले सल्भ गर्नुभयो भने जीको भ्यालु 9.01% के आउनेछ त? जी आउनेछ। यसरी तपाईँले के निकाल्नु पर्नेछ? यसलाई सल्भ गर्नु होला। यसलाई यसले डिभाइड गर्ने, त्यो आएकोलाई यतातिर पावर, यो 4 यतातिर आउँदा 1 बाई चाहिँ के हुन्छ? 4 हुने गर्छ। यसरी बनाउनु। अब कस्ट अफ इन्टरनल इक्विटीमा D1 भनेको हामी कहाँ 4.872 अपन तपाईँको चाहिँ यो चाहिँ 80 प्लस 0.0901। यदि तपाईँले यसरी बनाउनु भयो भने कस्ट अफ इन्टरनल इक्विटी हामी कहाँ 15.10 आउनेछ। 15 पोइन्ट चाहिँ के त? 10 चाहिँ आउने। अब यहाँनिर उसले यो भन्ने बेला cost of each financing sources भनेको छ। उसले इन्टरनल मात्रै पनि भनेको छैन, एक्सटर्नल मात्रै पनि भनेको छैन। अब तपाईँ जसबाट पनि तपाईँ बनाउन त सक्नुहुन्छ। यसलाई तपाईँको मैले प्रायः गरेर केही नभने इन्टरनल युज गर्न पायौँ। अब यसको लागि एक्सटर्नल इक्विटीलाई हामीले चाहिँ तपाईँको निकाल्नको लागि, एक्सटर्नल इक्विटीलाई चाहिँ तपाईँको निकाल्नको लागि यसलाई पनि हामी निकाल्न सक्छौँ। कस्ट अफ एक्सटर्नल इक्विटी भनेर केई भनेर हामीले निकाल्दाखेरि यसको formula D1 upon P new plus तपाईँको के त? जी। यो फर्मुला हो। D1 भने हामी कहाँ तपाईँको D1 भनेको तपाईँको के छ त हामी कहाँ भने D1 भनेको 4.872, 4.872 चाहिँ हामी कहाँ छ, 4.872 अपन छ तपाईँको पी न्यू भनेको तपाईँ कहाँ के छ भन्दा पी not त 80 छ र यसको फ्लोटेसन कस्ट हामी कहाँ कति हो त? 5 हो। फ्लोटेसन कस्ट तपाईँको 5 भने यसलाई घटाएर कति? 75 प्लस जी भनेको 0.0901। यसलाई तपाईँले राख्नुभएछ भने यो चाहिँ तपाईँको एक्सटर्नल चाहिँ तपाईँको इक्विटीको लागि हामीले कस्ट निकाल्ने भने अब तपाईँले योभन्दा अलिकता चाहिँ के होला त? बढी होला। 4.872 divided by 75 plus 0.0901 तपाईँले गर्नुभयो भने 15 पोइन्ट चाहिँ कति? 51। 15 पोइन्ट चाहिँ कति? 51। अब कहिले पनि एउटा कुरा, यो इन्टरनलको भन्दा तपाईँको एक्सटर्नलको कस्ट जहिले पनि के आउँछ? हाई आउँछ। किनकि यसको चाहिँ तपाईँको के त भने यसमा चाहिँ हामी जहिले पनि के लाग्ने गर्छ त? फ्लोटेसन कस्ट लागिरहेको हुन्छ। अब उसले वान र यो निकालिसकेपछि अब बी र के छ? Weighted average cost of capital WACC निकाल्नुहोस्। Assuming Common stock financing requirements are all met by retained earning. पुरै कहाँ पैसा कहाँबाट आउने हो त? तपाईँको रिटेन्ड अर्निङबाट आउने हो। पुरै पैसा रिटेन्ड अर्निङबाट आउने हो भने अब हाम्रो डब्लुएससी निकाल्दा यो युज नभएर यसलाई मात्रै युज गर्नुपर्नेछ। यदि एक्सटर्नल भनिदिए भए यसलाई युज गर्थ्यौँ, इन्टरनल भन्ने हुनाले अहिले त तपाईँको माथिको त्यसलाई चाहिँ युज गर्नेछौँ। अब डब्लुएससी चाहिँ हामीले निकाल्नु पर्नेछ। डब्लुएससी निकाल्नुको लागि हामी कहाँ डब्लुएससी निकाल्नुको लागि चाहिँ के छ त भन्दा डब्लुएससी भनेको WD times KDT plus WS times KS गऱ्यौँ। डब्लुडी निकाल्नुको लागि यो डेप्ट, यो चाहिँ तपाईँको डब्लुडी भनेको तपाईँको कति 2/40 अपन चाहिँ तपाईँ 600, यो 240 अपन 600 टोटल त्यसको भाग कति हो वेट अफ डेप्ट। डब्लुएस भनेको 360 अपन चाहिँ तपाईँको कति 600। यसलाई सल्भ गर्नु भने यो 0.40 होला, यो 0 पोइन्ट चाहिँ कति होला त 60 होला। यसो चाहिँ हाम्रो वेटहरू आउला। अब हामी चाहिँ तपाईँको डब्लुडी भनेको कति 0.40 टाइम्स केडिटी भर्खरै हामीले निकालेका थियौँ 8 पोइन्ट चाहिँ कति त 4, 8.40 निकालेका थियौँ। त्यसै गरी डब्लुएस तपाईँको कति 0 पोइन्ट चाहिँ कति 60 टाइम्स केएस। केएस युज गर्नुको लागि एक्सटर्नल युज गर्नु भने अब 15.51 चाहिँ तपाईँ युज गर्थ्यौँ। तपाईँको उसको लागि चाहिँ तपाईँको कति त यो अहिले एक्सटर्नल भने अब यसलाई युज गर्थ्यौँ, इन्टरनल भने यसलाई युज नगरेर यसलाई युज गर्नेछौँ। 15 पोइन्ट चाहिँ कति त 10, 15.10 राख्नेछौँ। यसलाई यदि तपाईँले सल्भ गर्नु हो भने यसको भ्याल्यु 12.4243, 12.4243को आसपासमा चाहिँ यसको चाहिँ के आउनेछ त डब्लुएससी चाहिँ तपाईँको आउनेछ। तपाईँले यदि चाहिँ डब्लुएससी चाहिँ निकाल्नु भने यो क्वेसनको लागि। अब त्यसै गरी क्वेसन नम्बर टूलाई बनाउने हो भने क्वेसन नम्बर टूमा हामी कहाँ के छ त भन्दा Yeti Trekking Company has a target debt equity ratio 0.25, debt equity ratio 0.25 छ 25, its WACC is 10.8%, WACC चाहिँ 10.8% छ एन्ड ट्याक्स रेट 40% छ र ट्याक्स रेट हामी कहाँ 40%। If cost of equity is 12%, then calculate cost of debt before चाहिँ के छ ट्याक्स। हामी कहाँ उसले दिएको debt equity ratio 0.25। यो भनेको के हो त भने डेप्ट अपन चाहिँ तपाईँ के हो त इक्विटी है। यो 0.25 भन्नुको मतलब इक्विटीले डेप्टलाई डिभाइड गर्दाखेरि जिरो पोइन्ट चाहिँ कति आउँछ 25 आउँछ। भन्नुको मतलब चाहिँ के हो त डेप्ट 0.25 हो भने इक्विटी भनेको कति हो त 1.0 होला, अपन चाहिँ 1 हुन्छ नि त। जस्तै तपाईँको 0.80 आयो भने तपाईँको तलको नम्बरले चाहिँ तपाईँ यहाँको नम्बरले यसलाई डिभाइड गर्दाखेरि आएको हो नि त। जस्तै तपाईँको 2 आन्सर आउनु भने तपाईँ के त 2/1 हो नि त यो भने। त्यस्तै यो पनि तपाईँ 0.25 अपन चाहिँ के हो त 1 हो भन्ने बुझ्यौँ। अपनको पार्ट 1 हो, माथिको पार्ट चाहिँ कति हो 0 पोइन्ट चाहिँ कति 25। यसो गर्दाखेरि यो चाहिँ कति 1 पोइन्ट चाहिँ कति त 25, टोटलमा चाहिँ यति आयो। डब्लुडी कति रहेछ त 0.25 अपन 1.25 र अर्को चाहिँ डब्लुएस भनेको 1.0 अपन चाहिँ 1.25 चाहिँ यो होला। एउटा चाहिँ तपाईँको 0.25, 0.25 divided 1.25 गर्नुभयो भने यो चाहिँ 0.20 आउँछ। यो 0.20 आउँछ भने यो 0 पोइन्ट चाहिँ कति होला त 80 होला है। यो पनि डब्लुडी र डब्लुएस आयो। अब हामी कहाँ तपाईँ के दिएको छ ट्याक्स रेट दिएको छ हामीलाई, ट्याक्स रेट 40% छ। कस्ट अफ इक्विटी चाहिँ तपाईँ 12% छ। कस्ट अफ इक्विटी केएस भने कति 12%। र उसले हामीलाई then calculate cost of debt before tax, cost of debt before tax निकाल्नु भन्छ। यो नै के निकाल्नु भने केडी कति हो भनेर निकाल्नु भन्यो है। अब सबभन्दा पहिले त डब्लुएसिसी हामीले दिएको छ। फेरि डब्लुएसिसी कति दिएको थियो त? डब्लुएसिसी 10.8% हो भने पहिला डब्लुएसिसीको फर्मुला युज गरेर केडिटी निकालौँ, बल्ल केडी आउला। अब डब्लुएसिसी भने तपाईँ के त? WD times KDT, WS times KS। यो त 10.8 हो। डब्लुडी भने तपाईँ कति? 0.20 times KDT। KDT हामीलाई छैन, निकाल्नु पर्नेछ। KDT WS 0.80 time KS। KS भनेको हाम्रो कति पर्सेन्ट? 12%। अब यसो गर्ने हो भने 10.80 भने यो भइहाल्यो, यसलाई यहाँनिर घटाउँला। 12 टाइम्स तपाईँको 12 टाइम्स .80 भन्यो भने त यो नाइन पोइन्ट चाहिँ कति आउँछ? सिक्स आउँछ। 0.20 times KDT। KDT भनेको तपाईँको माइनस चाहिँ 10.8, तपाईँको 10.8 गर्ने हो भने यो तपाईँको कति वान पोइन्ट कति आउँछ? 1.2 अपन चाहिँ जिरो पोइन्ट चाहिँ कति? 20। 0.20 गर्ने हो भने यो तपाईँको कति आउँछ त? 6%। केडिटी कति त? 6%। Now KDT भनेको के हो त? KD into one minus tax हो। यो भनेको कति छ त? केडिटी भनेको कति? 6%। केडी हामी निकाल्नेछौँ into one minus zero point tax भने हामी कहाँ कति थियो तपाईँको? ट्याक्स भनेको 0.40, 0.40, 6% equal KD upon चाहिँ 0.60। KD भनेको कति रहेछ त? 10% हो। केडी भनेको तपाईँको कति पर्सेन्ट? 10। यसरी हाम्रो क्वेसन नम्बर 2 पनि हाम्रो चाहिँ के हुनेछ? क्लियर हुनेछ।